विजय सामुदायिक शिक्षा सदनले एसईईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सम्मान गरेको छ। विद्यालयबाट शैक्षिक सत्र 2082मा दुई विद्यार्थीले 4 जीपीए ल्याउन सफल भएका थिए। नमी श्रेष्ठ र रेजिना मिश्रलाई एक कार्यक्रमका बीच नगद जनै 25-25 हजार सहित सम्मान गरिएको छ। विद्यार्थीलाई विजय सामुदायिक शिक्षा सदनले कक्षा 11 र 12मा निशुल्क पठन पाठनको व्यवस्था समेत मिलाएको छ। कक्षा 11 र 12 अध्ययन गर्दा लाग्ने करिब 1,17,000 रुपियाँ पनि विद्यार्थीको प्रोत्साहन र सम्मानका लागि प्रदान गरिएको विद्यालयका अध्यक्ष गोपीनाथ खरेलले बताउनुभयो। कार्यक्रममा पुरस्कृत विद्यार्थी नमी श्रेष्ठ र रेजिना मिश्रले विद्यालय र परिवारको साथ सहयोगले सफलता प्राप्त भएको बताउनु भएको छ। कार्यक्रममा विद्यालयका अध्यक्ष गोपीनाथ खरेलले एसईईमा उत्कृष्ट नतिजा ल्याई उत्तीर्ण हुने विद्यार्थीलाई असल र रुचिको एकाडेमिक यात्रा तय गर्न सुझाव दिनुभएको थियो। विजय सामुदायिक शिक्षा सदनका प्रिन्सिपल वीरभद्र सापकोटाले कडा परिश्रम, समर्पण र दृढताले नै विद्यार्थी र विद्यालयले सफलता प्राप्त गर्न सफल भएको बताउनुभयो। उपलब्धि एउटा केवल नतिजा मात्र नभएर सम्पूर्ण शैक्षिक यात्राभरिको अनुशासन, प्रतिबद्धता र दृढ सङ्कल्पको वास्तविक प्रतिबिम्ब भएको उहाँले बताउनु भएको हो। विजय सामुदायिक शिक्षा सदनबाट एसईई 2082को परीक्षामा 79 जना सहभागी रहेका थिए भने 84% विद्यार्थी उत्तीर्ण हुन सफल भएका छन्।